गैनोडर्माको चाहिँ अराउन्ड 15वटा पोइन्ट जसले चाहिँ अरूभन्दा हामी पृथक छौँ भन्ने विषयमा चाहिँ हामीले बुझ्न सकिन्छ। ती पोइन्टहरूको बारेमा कुरा गर्न गइरहेको छु। I think तपाईँहरू रेडी हुनुहुन्छ होला। प्रमोद भाइ?
Yes sir, good morning sir.
मलाई सुनिराख्नु भएको छ नि?
एकदम कम्प्लिटली अनि क्लियरली सुनिरहेको छु सर।
हस्, thank you very much. So मैले अब आफ्नो मेरो प्रेजेन्टेसनलाई अगाडि गर्न चाहेँ। मेरो साउन्ड त सुनिराख्नु भएको छ, मेरो भिडियो कस्तो देखिरहनु भएको छ? किनभने मैले त देखेको छैन।
एकदम क्लियर छ सर, भिडियो पनि क्लियर छ, साउन्ड पनि क्लियर छ sir.
Thank you, thank you very much. अच्छा, अब त हामी पोइन्ट वाइज कुरा गर्दै जाउँ। सबैभन्दा पहिला त हाम्रो कम्पनी, अघि नै मैले भने थुप्रै कम्पनीहरू छन् बजारमा, तर हाम्रो कम्पनी भनेको चाहिँ अर्ग्यानिक कल्टिभेसन गर्ने कम्पनीमा सबैभन्दा largest company in the world. चाइनामा हेर्नु थुप्रै कम्पनीहरू छ ग्यानोडर्मा उत्पादन गर्ने कम्पनीहरू, तर हाम्रो कम्पनी चाहिँ किन अरूभन्दा फरक छ भनेदेखि अर्ग्यानिकल्ली खेती गर्ने चाहिँ र प्रडक्सन गर्ने चाहिँ हाम्रै मात्रै एउटा कम्पनी हो, जुन चाहिँ संसारकै सबैभन्दा ठुलो कम्पनी डिएक्सन भनेर चिनिन्छ। यसको फार्म फ्याक्ट्री संसारकै अर्ग्यानिक कल्टिभेसन गर्ने कम्पनीहरूमा चाहिँ सबैभन्दा ठुलो। अब यो ठुलो भएपछि त अब हामीले के बुझ्नु पर्यो भनेदेखि यसले अवश्य पनि मार्केट पनि त्यस्तै किसिमले ठुलो लिइराखेकै छ होला। त्यसैले गर्दाखेरि अरू कम्पनीहरू छन्, तर ती कम्पनीहरू हामीले यसरी बुझ्नुपर्दछ कि अर्ग्यानिक कल्टिभेसन चाहिँ तिनीहरूको सायद छैन। त्यसकारण अर्ग्यानिक जसरी अब अहिले हामीले बजारमा नेपालमा पनि धेरै मान्छेहरूलाई चाहिँ अवेर भइसकिसके अर्ग्यानिक के हो, इनअर्ग्यानिक के हो भन्ने विषयमा, र ठाउँ ठाउँमा अर्ग्यानिक चिजहरू बिक्री वितरण पनि भइराखेका छ, जस्तो तरकारी भनौँ, फलफुल भनौँ भने अब त्यो त अब सायद कुनै थर्ड पार्टीले त्यसलाई चाहिँ एस्योर गरे अथवा सर्टिफाइड गरेको छ छैन थाहा छैन। मान्छेले अर्ग्यानिक अर्ग्यानिक त भनेका छन्, तर यतिसम्म त कमसेकम मान्छेले बुझे कि अर्ग्यानिक चिज खाँदाखेरिको फाइदा, त्यसमा यदि अलिकति मूल्य बढी तिर्नु परे पनि र अर्ग्यानिक नभएको चिज खाँदाखेरिको बेफाइदा भन्ने बारेमा त मान्छेले अलरेडी बुझिसकेका छन्। त्यसैले गर्दाखेरि यो अर्ग्यानिक कल्टिभेसन गर्ने कम्पनी हाम्रो सबभन्दा लार्जेस्ट कम्पनी भनेर सबभन्दा पहिला हामीले यो कुरा बुझ्नुपर्दछ। दोस्रो पोइन्टको कुरा गर्ने भनेदेखि के भन्छ नि, यो टिस्यु कल्चर मेथड प्रयोग गरेर चाहिँ हाम्रो कम्पनीले यो प्रडक्टलाई चाहिँ बनाउँछ भन्नाले हामीले के बुझ्नु पर्यो भनेदेखि टिस्यु कल्चर भनेको एउटा यस्तो मेथड हो, अलिकति यसलाई चाहिँ सोफिस्टिकेटेड मेथड भनेर भन्छ प्रडक्टलाई चाहिँ प्रोपागेट गर्ने। यसको फाइदा चाहिँ के छ भनेदेखि जति जेनेरेसन हामीले खेती गरे पनि त्यही गुण जुन मदर प्लान्टमा थियो त्यही गुण नै जति जेनेरेसन गर्दाखेरि पनि त्यो गुण आइराख्ने कारणले गर्दाखेरि यसले चाहिँ हामीले त सेम किसिमको चाहिँ कम्पोनेन्ट हामीले पाइराख्ने, सेम किसिमको प्रपर्टी चाहिँ यसमा भइराख्ने, त्यो कारणले गर्दाखेरि यो एकदमै के भने सोफिस्टिकेटेड मेथड भन्नुको कारण नै त्यो हो। किनभनेदेखि जस्तो मानिलिनुहोस्, मैले त अब मैले आफूले थाहा पाएको कुरा, हामी बच्चा बच्चामा हुँदाखेरि गाउँघरमा त्यो विकास मकै भन्ने किनेर साझाबाट किनेर ल्याएर बिउ छरेर ठुल्ठुलो घोगा फल्थ्यो, अनि अर्को साललाई भनेर फेरि त्यही बिउ राख्ने चलन थियो ठुलो ठुलो घोगा छानेर। भने त्यो पछि आएर हामीले फेरि त्यो एक दुई वर्ष खेती गरेपछि फेरि उस्तै नै फेरि लोकल जस्तै भइजान्थ्यो कि, त्यस कारण त्यसबाट त्यति लाभ हुन सक्थेन, फेरि साझामा गएर बिउ किन्नु पर्थ्यो कि। भनेको मतलब मकै हामीले खेती गर्नलाई मकैको बिउ हामीले ल्यायौँ होइन त, भने त्यो मकै के हो त, त्यो सिडबाट चाहिँ प्रोपागेट गरिएको भयो, सिडबाट अर्को खेती गरिएको भयो बिउबाट। भने त्यस्तै अरू अब कति फलफुलहरूमा हुन्छ कटिङ भन्ने, बडिङ भन्ने, लेयरिङ भन्ने, यी कुराहरू पनि अरू फलफुल तरकारीहरूमा चाहिँ युज चाहिँ गरिन्छ। भने अब यो एउटा अर्को मेथड भयो। भने त्यस्तै अन्य पनि मेथडहरू छन् जसलाई चाहिँ स्पोर सेपरेसन भन्छ। त्योभन्दा अलिकति झन् अलि गाह्रो किसिमको भनेको स्पोर सेपरेसन भनेर चाहिँ भन्छ। त्यो स्पोरबाट चाहिँ त्यसलाई बिउ, त्यो नै त्यसको बिउ हो, त्यसबाट बनाउने। तर यो टिस्यु कल्चर भने चाहिँ कस्तो हो भनेदेखि टिस्युबाट नै बिउ बनाउने। अब तपाईँको जानकारीको लागि मैले के भनौँ भनेदेखि जस्तो मान्छे बन्नको लागि स्पर्म चाहिन्छ, शुक्रकीट चाहिन्छ होइन, र डिम्ब चाहिन्छ भने जस्तो। तर यो यदि टिस्यु कल्चर मेथड मान्छेमा पनि लागू गर्ने हो भनेदेखि चाहिँ त्यो स्पर्म अथवा अन्डा चाहिँ नचाहिने रहेछ। किनभनेदेखि हाम्रो कुनै पनि टिस्यु, कुनै पनि शरीरको एउटा टिस्युबाट चाहिँ त्यो लिएर त्यसलाई चाहिँ कल्चर गर्न थाल्यो भनेदेखि त्यसबाट फेरि मान्छे बन्न सक्छ। तर यसबाट बनिएको मान्छे चाहिँ एक्ज्याक्टली डिटो सेम, किनभने बाउको ब्लड ग्रुप र छोराको ब्लड ग्रुप मिल्दैन नि कतिको। तर यो टिस्यु कल्चर भनेको चाहिँ यस्तो रहेछ कि डिटो सबै मिल्ने र उसको नेचर पनि त्यस्तै, सबै कुरा उस्तै हुने हुनाले चाहिँ यसलाई यो प्राणीमा चाहिँ यो गर्न पाइँदैन, वनस्पतिमा गर्न पाइन्छ यो टिस्यु कल्चर। होइन भने जस्तो मानिलिनुहोस् प्रमोद तामाङ भन्ने चाहिँ 10वटा निकालौँ भने पनि सकिने भयो क्या यो फलो गरेर। त्यस कारण यसलाई चाहिँ गर्न दिँदैन, सब पाइँदैन। त वनस्पतिहरू चाहिँ यो गर्न पाइँदैछ। त्यो टिस्यु कल्चरको मैले तपाईँलाई अलिकति एउटा बुझ्नको लागि, सायद कति साथीहरूले बुझिसक्नु भएको छ, तैपनि अलिक कोही नयाँ हुनुहुन्छ भनेदेखि टिस्यु कल्चर मेथड भने कस्तो मेथड हो भनेदेखि जति जेनेरेसन गरे पनि उही नै प्रपर्टी विद्यमान रहिरहने कारणले गर्दाखेरि यो फलो गरेको छ हाम्रो डिएक्सन कम्पनीले। त्यसै गरेर combination of 6 red mushroom, यो त तपाईँ हामीलाई थाहा भएको कुरा हो। हामीले चाहिँ प्रेजेन्टेसनहरू गर्दाखेरि पनि के भन्ने गरिन्छ भनेदेखि साइन्सले अहिलेसम्म 38,000 मसरुम पत्ता लगाएको छ, त्योमध्ये 36,000 चाहिँ पोइजनस छ, अन्ली 2,000 खान मिल्छ। त्योमध्ये 200 चाहिँ जातका मसरुमहरूमा चाहिँ मेडिसिनल भ्यालु भएको हुन्छ। त्यो 200 मध्ये पनि रेड कलरका 6 टाइपका जुन मसरुम छन् एकदमै हेल्थलाई बेनिफिट दिने खालको, र वास्तवमा भन्दाखेरि चाहिँ के भनेदेखि यसलाई चाहिँ यदि अलि निहालेर हेर्ने हो भनेदेखि त्यो 6 जातका जुन मसरुमहरू छन् हाम्रो बडीको मेजर अर्ग्यानहरू जुन छ नि, जस्तो हार्ट भयो, लङ्स भयो, किडनी भयो, इभन माइन्ड भयो, हो त्यस्तै किसिमको चाहिँ आकार त्यसमा भएको। अब कसरी यो प्रकृतिले बनायो त्यो हामीलाई थाहा छैन, तर त्यस्तै किसिमका आकारका ती जुन मसरुमहरूलाई डाक्टर लिमले 6वटालाई कम्बाइन गरेर एउटै बनाउनु भएको, त्यसै त्यसलाई नै डिएक्सन ग्यानोडर्मा भनेर भनिन्छ। भने अब कैयौँ कम्पनीहरू जुन डिएक्सन भन्दा अन्य मसरुम कम्पनीहरू जुन छन् ग्यानोडर्मा बनाउने कम्पनीहरू, तिनीहरूसँग यो 6वटाको कम्बिनेसन छ भन्ने छैन। तिनीहरूले कुनै एउटा गरे आउन सक्छ, कुनै दुईवटा गरे आउन सक्छ, थाहा छैन। त्यस कारणले गर्दाखेरि उनीहरूभन्दा हामी पृथक यो अर्थमा छौँ कि डाक्टर लिमले 10 वर्षसम्म एकदमै डटेर होइन, मेहनत गरेर रिसर्च गरेर यी सब कुराहरू पत्ता लगाएको कारणले गर्दाखेरि उनले त्यो 6वटा किन चुज गरे त, 6वटामा त्यस्तै किसिमको गुण भएको कारणले गर्दाखेरि, तर त्यसलाई चाहिँ एउटा बनाएर त्यसरी गरेको कारणले गर्दाखेरि हामी अरूभन्दा पृथक यो अर्थमा पनि छौँ भन्न चाहिँ हामीले सकिन्छ। अर्को कुरा चाहिँ के छ भनेदेखि यो मसरुम छ, मसरुम भने कस्तो वनस्पति रहेछ भनेदेखि अरू वनस्पतिले चाहिँ अक्सिजन छोड्छ, त्यो अक्सिजन हामीले इन्हेल गरेर हामी बाँच्छौँ, अर्थात् होइन अक्सिजन कमी भयो भने कस्तो हुन्छ, प्लान्टले अक्सिजन दिन्छ, हामीले चाहिँ त्यो अक्सिजन लिन्छौँ, हामीले कार्बन डाइअक्साइड फाल्छौँ, कार्बन डाइअक्साइड चाहिँ फेरि प्लान्टले लिन्छ, त्यसरी साइकल चलिराखेको हुन्छ। यो मसरुम चाहिँ फेरि के भने हामी जस्तै रहेछ क्या, भने मतलब प्राणी जस्तै अक्सिजन लिने मात्रै होइन, त्यो अक्सिजनलाई रिटेन गर्ने भन्छ इङ्ग्लिसमा। रिटेन भनेको आफ्नो शरीरमा त्यसलाई के भन्छ त सम्हालेर राख्ने होइन, त्यस्तो पनि यसको चाहिँ प्रपर्टी हुने रहेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ कस्तो भनेदेखि जुन एन्भाइरोमेन्टमा हामीले चाहिँ यसलाई खेती गरियो त्यस्तै किसिमको चाहिँ एन्भाइरोमेन्ट, जुन वातावरणमा जस्तो छ त्यस्तो किसिम चाहिँ त्यो चाहिँ यसले फेरि लिन सक्ने। त्यस्तो भएर कसै कसैले भन्छ नि, ए यो रातो च्याउ हाम्रो पहाडमा पनि फल्छ भनेर भन्छ नि। कफी सायद तपाईँहरूले पनि पिउँदै हुनु होला, मैले पनि पिउन थालेँ है। त्यसपछि हुन त हो त्यही मसरुम त हो नि, यो कुनै कसैले बनाएको आर्टिफिसियल चिज त होइन, यो नेचर बाई नेचर भएकै चिज हो। तर उसले देखेको रातो कस्तो खाले रातो हो, रातो पनि त्यो छवटा मात्रै चाहिँ कहाँ हुन्छ र नि, छवटा भन्दा पनि बढी जातका राताहरू हुन्छन्, तीमध्येको छानिएको हो छ चाहिँ। त्यो रातो मसरुम फेरि उनले चाहिँ कहाँ देखे, कसरी चाहिँ त्यो कति दिनको भयो भन्ने कुराहरूदेखि लिएर त्यसमा चाहिँ एन्भाइरोमेन्ट के कस्तो छ, त्यो एन्भाइरोमेन्टले त्यसलाई कस्तो असर गरेको छ, त्यसो भएर हामीले के पनि सुन्ने गरेको छ नि, खाने नै जातको मसरुम हो, मान्छेले मसरुम खायो, एकै परिवारका चाहिँ मान्छेहरू चाहिँ जिब्रो सुन्यो, कति त मरेहरू पनि हामी सुन्छौँ नि। त्यो भएको के हो त? त्यो मसरुम उसले नखाने मसरुम खाएको होइन, खान मिल्ने नै मसरुम खाएको हो। तर त्यो चाहिँ उसले चाहिँ त्यो जुन कल्टिभेसन गर्दाखेरि, उत्पादन गर्दाखेरि, त्यसलाई खेती गर्दाखेरि त्यस्तो किसिमको एन्भाइरोमेन्ट उसले क्रिएट गर्न सकेन, त्यस कारण त्यो पोइजनस भयो, त्यसो भएर मान्छेले त्यो असर गर्यो।
त्यसो भएर डिएक्सएन कम्पनीले चाहिँ कस्तो गर्छ भनेदेखि कतिपय मान्छेले मसरुम भनेपछि ए त्यही परालमा त्यो के के गरेर त्यो के भन्छ अरे जमिनमा हुन्छ नि, त्यो फालिदिएपछि बिउ अनि त्यहाँ उम्रिन्छ, त्यही मसरुम भन्ने सोच्या पनि हुनसक्छ। तर यो डिएक्सएनको मसरुम भने चाहिँ कस्तो भने जमिनसँग कन्ट्याक्ट नगरिकन 3 फिट हाइटदेखि माथि यस्तो यस्तो तख्ता भन्नु न हाम्रो चाहिँ होइन, तख्ताहरू बनाएको जस्तोमा त्यो के भन्छ त प्लास्टिकको पोलिथिन ब्यागभित्र त्यसको चाहिँ उमार्ने चिजहरू राखेर ह्याङ्गिङ पोजिसनमा चाहिँ त्यसलाई चर्र मिलाएर राखिएको हुन्छ। त्यो चाहिँ पहिला त जमिनसँग पनि कन्ट्याक्ट भएन। र अर्को कुरा चाहिँ के हो भने त्यसलाई सेड, त्यसलाई चाहिँ मतलब बार्ने बार जुन हुन्छ नि त्यस्तो किसिमको एकदमै प्रोटेक्टेड इन्भाइरोमेन्टमा चाहिँ यसलाई खेती गरिएको छ। त्यस कारणले गर्दाखेरि यो मसरुम रेड मसरुम त हो, तर यसलाई चाहिँ प्रोटेक्टेड इन्भाइरोमेन्टमा खेती गरेका कारणले गर्दाखेरि यसमा त्यस्ता किसिमका अन्य हामीलाई चाहिँ अनावश्यक चिजहरू यसमा आउन सक्दैन। अर्को यसको इम्पोर्टेन्ट एउटा मेथड के छ भनेदेखि जुन उमार्ने चिज छ यसको, जस्तै यसमा चाहिँ सडस्ट र चाहिँ त्यो धानको एक किसिमको धानको चाहिँ भुस टाइपको त्यसलाई चाहिँ मिक्स गरेर त्यसलाई चाहिँ यो मसरुम उमार्ने चिज हो अथवा त्यो मसरुम उमार्ने माटो हो भनौँ न। भने त्यसलाई पहिला सबैभन्दा पहिला त 3-4 घन्टासम्म एउटा ठुलो चेम्बरमा राखेर त्यसलाई चाहिँ स्टरलाइज गरिन्छ क्या, ताकि त्यसमा भएका जुन खराब चिजहरू छन् अथवा जर्म्स र ब्याक्टेरिया र भाइरसहरू छन् ती चिजहरू मरुन्, ताकि यो हाम्रो उत्पादन भइसकेपछि त्यसमा कुनै किसिमको त्यस्तो नराम्रो कन्टामिनेसन नहोस् भन्ने कारणले गर्दाखेरि त्यो स्टेरिलाइज गरे हुन्छ। स्टेरिलाइज त हेर्नुहोस्, हामी पहिला पहिला अब आजकल त त्यो के भन्छ युज एन्ड थ्रोवाला चाहिँ सिरिन्जहरू पाइन्छ, त पहिला पहिला चाहिँ त्यो हाम्रो खोपहरू लाउनु पऱ्यो के पऱ्यो भनेदेखि पानीमा उमालेको, सायद तपाईँहरूले नै अनुभव गर्नुभयो होला, त्यो पानीमा उमालेको किसिमको हुन्छ नि, त्यो उमालेर अनि अर्को एउटालाई लगायो अनि फेरि त्यसलाई पानीमा उमाल्यो अनि अर्कोलाई इन्जेक्सन लाउने हुन्छ नि, खोप लाउने, त्यस्तो खालको त्यो नै स्टेरिलाइजेसन प्रोसेस भनेर भनिन्छ। त्यस्तो चिज चाहिँ हाम्रो कम्पनीले मसरुम उमार्ने चिजलाई नै त्यो स्टेरिलाइजेसन प्रोसेस चाहिँ गरे हुन्छ। त्यस कारण त्यो सिम्पली यसलाई चाहिँ उत्पादन होइन सोचे जस्तो किसिमको चाहिँ होइन। त्यस्तै गरेर अब मसरुम त उमार्यो अरे, उमारिसकेपछि त्यसलाई त टिप्नु पऱ्यो, टिपिसकेपछि त मसरुममा त मोइस्चर हुन्छ, हामीले खाएको मसरुममा त पाउडर छ, त्यसमा त मोइस्चर होला भनेर अथवा अलिअलि बाँकी पनि छ कि भनेर अलिअलि कोही कोही मसरुममा चाहिँ त्यो एउटा मसरुम एब्जर्ब गर्ने मटेरियल पनि राखिया हुन्छ, त्यो चाहिँ खानुहुन्न है फेरि होइन, त्यसलाई त्यो भन्दा मोइस्चरलाई चाहिँ हटोस् अथवा नबसोस् भनेर हो। अब त्यो मोइस्चरलाई हटाउनलाई कतिपय अन्य कम्पनीहरूले चाहिँ के भन्छ भने हामीलाई के थाहा छ त, त्यो के भन्छ पानी त्यसबाट हटाउनु भनेको हामीले सुकाउने हो। सुकाउने के भन्छ, कसैले घाममा सुकाए होला, कसैले केमा सुकाउँछ नि त, हामीले भने जस्तै यस्तै सोचिन्छ नि त हामीले त। त्यसबाट पानी निकाल्नु भनेको के त, कुनै तातो चिजमा सुकाउने हो भन्ने खालको। तर हाम्रो कम्पनीले चाहिँ त्यो तातो चिजमा सुकाउँदैन, हेर्नुहोस् तातो वातावरणमा यसलाई सुकाएर त्यसबाट पानी मोइस्चर निकाल्ने काम गर्दैन। अब यसले चाहिँ के गर्छ त, कोल्ड ड्राई मेथड, के चिसोबाट सुकाउने। ल हेर्नुहोस् है, चिसोबाट किन सुकाउने त भनेदेखि चिसोबाट सुकाउने भनेको त्यो एउटै मसरुममा पनि हाम्रो 400 450 चाहिँ एक्टिभ कम्पोनेन्टहरू छ भनेर हामीले सुनिएको छ नि त होइन। ती कम्पोनेन्टमध्ये कैयौँ कम्पोनेन्टहरू चाहिँ भोलाटाइल भनेको त्यो उडेर जाने क्या, तातो भएपछि उडेर जाने, त्यो सिद्धियो। त्यो हामीलाई चाहिने चिज हो, तर तातोमा सुकायो भनेदेखि त्यो उडेर गयो, हामीलाई फाइदा भएन। त्यसले गर्दाखेरि यो कम्पनीले चाहिँ के अरे चिसोमा त्यसलाई सुकाउने, चिसोमा डिहाइड्रेसन गर्ने त्यो प्रोसेस चाहिँ गर्छ। त्यसलाई चाहिँ एकदमै एउटा के भन्छ त, यसको गुण अथवा यसको चाहिँ फाइदा मान्छेलाई त्यसबाट हटेर नजाओस् भन्ने किसिमले हो। र कैयौँ कम्पनीहरू छन् जसले के गर्छ त भने तातोमै सुकाइदिन्छ, सुकाउनु त हो नि भन्ने खालको। त्यो जुन तातोमा सुकाएको छ त्यसले यसले जस्तो यसमा बस भएको कम्पोनेन्ट पनि भएन, बेनिफिट पनि भएन। अब सातौँ पोइन्टको कुरा गर्ने हो भनेदेखि combination of RG and GL. तपाईँहरू कुनै अरू पनि कम्पनीहरूमा तपाईँहरूले यसो हेर्नुहोस्, ट्राई गर्नुहोस्, उनीहरूले ग्यानोडर्मा मात्रै लेखेको हुन्छ क्या, आरजी जिएल लेखेको भेटाउनुहोस् त ल। आरजीसम्म चाहिँ सायद लेख्न चाह्यो भने सक्ला, तर जिएल लेखेको भेटाउनुहोस् त। यो जिएल भने चाहिँ खालि यो डक्टर लिमको आफ्नै टेक्नोलोजी मात्रै हो, जुन चाहिँ के हो भनेदेखि आरजी भन्दा पनि कुनै कुनै केसेसमा चाहिँ यो एकदमै बढी पावरफुल छ। जस्तो मानिलिनुहोस् मसरुममा त 400 450 भन्दा बढी एक्टिभ कम्पोनेन्ट छ भनिन्छ, तीमध्ये मेजरमा चाहिँ हामी पोलिसेकेराइड्स, एडोनिसिन, यस्तै अर्ग्यानिक जर्मेनियम होइन, एडोनिसिन भन्दै जान्छौँ नि त। भने जस्तै त्यो पोलिसेकेराइड्स भन्ने जुन छ तत्त्व, त्यो चाहिँ जिएलमा चाहिँ आरजीको कम्पेरिजनमा त्यो 70% भन्दा पनि बढी हुन्छ अरे, जुन चाहिँ जसको चाहिँ अक्सिजन क्यारिङ क्यापासिटी एकदमै हाई हुन्छ र त्यसले चाहिँ डिटक्सिफाई गर्नमा पनि एकदम ठुलो मद्दत गर्छ हाम्रो बडीमा लागि के, मतलब खराब चिजलाई निकाल्ने काम। त्यसले गर्दाखेरि यो जिएलको इम्पोर्टेन्स त्यो छ। र यो संसारमा कैयौँ कम्पनीहरू छन्, ग्यानोडर्मा त बनाए होलान्, भन्या होलान्, बेच्या होलान्, तर उनीहरूसँग जिएल भन्ने चिजै छैन। त्यस कारण जिएलबाट जे फाइदा पाउने थियो त्यो फाइदा त पाउनबाट छुट्यो नि त मान्छेले त्यो ग्यानोडर्मा युज गर्नेले त। त्यस कारण हामीले यो कुरा बुझ्न जरुरी छ कि हाम्रो कम्पनीसँग मात्रै जिएल छ र the combination GL र आरजीको जिएल चाहिँ को कम्बिनेसन भने चाहिँ के हो त भनेदेखि त्यसबाट हामीले मोर बेनिफिट पाउने भइयो। त्यस कारण यो एकदमै इम्पोर्टेन्ट पोइन्ट। त्यस्तै अर्को इम्पोर्टेन्ट पोइन्टको बारेमा कुरा गर्ने भने removal of less therapeutic value. Mushroom त टिपेर ल्यायो, अघि भने सुकायो पनि होइन त, चिसोमा सुकायो, सुकाइसकेपछि त्यसमा चाहिँ त्यो क्रसिङ गरेर त्यसमा लेस थेरापेटिक भ्यालु भएको भने मतलब धेरै फाइदा नदिने खालका त्यो रेसा सेसा त्यस्ता चिजहरू त्यसलाई पनि निकाल्ने काम गर्छ। त्यसले गर्दाखेरि के भन्छ, त्यसमा कन्सन्ट्रेसन बढ्ता हुने भयो अनि त्यो मोर इफेक्टिभ पनि हुने भयो भन्ने कारणले गर्दाखेरि यो अर्को एउटा प्रोसेस छ जसलाई चाहिँ लेस थेरापेटिक भ्यालु भएका चिजहरूलाई चाहिँ त्यसबाट निकालेर छान्दै छान्दै गएको भनौँ न। जस्तो हाम्रो धान त ल्याएर आए, धानमा कोही कोही भुस पनि पर्छ होला होइन, त्यसलाई निफन्ने भन्छ नि अथवा बत्ताउने भन्छ नि हाम्रो खलोमा के भन्छ भने जस्तै कुरा हो यो। त्यस्तै गरेर अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने माइक्रो पाउडराइजेसन प्रोसेस भने चाहिँ कस्तो हो भनेदेखि जस्तो यो मसरुम त जस्तो तपाईँ हामीले देखेका छौँ त्यो डेमो मसरुम छ नि, जुन चाहिँ हामीले मलेसियाबाट कताबाट लिएर आएको जुन फ्याक्ट्रीबाट, त्यो डेमो मसरुम हेर्दाखेरि त त्यो एकदम काठ जस्तै छ नि त, किनभने यो मसरुम सुकेपछि त त्यस्तै हुने हो, काठ जस्तै। अब काठ जस्तो भइसक्यो त्यसलाई त काठ त अब त्यो पकाएर खानु भएन, केही पनि भएन। त्यस कारण यसलाई अब यहाँनिर चाहिँ म अलिकति एउटा प्रसङ्ग के जोड्न चाहेँ भनेदेखि डाक्टर लिमले चाहिँ उनको हजुरबाउले चाहिँ बजार जङ्गलबाट चाहिँ रातो च्याउ खोजेर लिएर आएर त्यसलाई पोलेर त्यसको खरानीबाट अनि त्यो खरानीबाट चाहिँ केही घाउ खटिरा यताउतिमा चाहिँ त्यसलाई युज गरेर मान्छेहरूलाई बेनिफिट पाएको भन्ने कुरा चाहिँ डाक्टर लिमको कहानी हामीले सुन्यो नि जुन। अनि त्यही कुराले चाहिँ स्ट्राइक भएर उसको चाहिँ फ्ल्यासब्याक भयो कि मतलब छ नि बचपनको बेलाको कुरा उनलाई यो याद आएर या कि हजुरबाउले त्यो पोलेको चिजले राखले त खरानीबाट अथवा त्यो राखले त मान्छेलाई औषधि मूलो गरेको थियो भनेदेखि यसलाई कसरी हुन्छ नपोलिकनै यो यसलाई चाहिँ लगाउने अथवा खाने व्यवस्था गर्न सकियो भनेदेखि कति राम्रो होला त भन्ने उनलाई दिमागमा आयो भएर त्यो पोइन्टको क्लिक गरेको कारणले गर्दाखेरि उनी ग्यानोडर्मा लाग्यो भने क्या। भने अब यो पनि फेरि अब मसरुम त छ, सुकायो के गरेर त्यो ड्राई भयो के गर्छ, त्यसको त खालि एउटा सुप बनाएर खायो भने हुन्छ होला, नत्र भनेदेखि त त्यसको त अरू भएन। तर उनले के सोच्यो भने यसलाई चाहिँ एकदमै माइक्रो पाउडराइजेसन गर्ने, माइक्रो भनेपछि एकदमै माइक्रो, त्यो पाउडराइजेसन गर्ने प्रोसेस जुन छ त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै त्यो मसिनो भइसकेपछि हाम्रो बडीले त्यसलाई एब्जर्ब पनि बढ्ता गर्ने भयो, त्यो हाम्रो बडीले जति धेरै एब्जर्ब गर्न सक्यो उति धेरै फाइदा हुने भयो। त्यसले गर्दा उनले चाहिँ के पनि गरे भनेदेखि उनी त आफै पनि इन्जिनियर हो नि त, मान्छे इन्जिनियर हो पहिला त, अनि उनी सिभिल इन्जिनियर हो। उनले के गरे भनेदेखि कि एउटा 7 लेयरको होइन, 7 लेयरको स्पाइनर कम क्रसर, त्यसले काट्ने पनि त्यो घुम्ने पनि, त्यस्तो मसिनको आफैले डिजाइन गरेर होइन। यो कुराहरू सुन्दाखेरि तपाईँहरूलाई गफ पो गरे हो कि भन्ने जस्तो पनि लागेको हुनसक्छ, तर डक्टर त एकदमै जिनियस मान्छे हो नि त। पहिला त कुरा के हामीले कसरी बुझ्नुपर्छ भने त्यो खडगपुर भन्ने युनिभर्सिटीमा छ नि, त्यहाँ पढ्नको लागि नाम निकाल्नलाई नै टफ कम्पिटिसन हुन्छ हेर्नु, त्यो जो कोहीले त्यहाँ नामै निकाल्न सक्दैन, एउटा कुरो त्यो। अब अर्को कुरा चाहिँ मैले के भने भनेदेखि उनले आफै डिजाइन गरेर त्यो स्पिनर कम जुन के भन्छ अरे क्रसर भन्ने बनायो भनेर भने नि, त्यस्तै गरेर यो one world one market concept भनेर उनले भन्दाखेरि र उनले यो सफ्टवेयर गर्दा बनाउनको लागि थुप्रै चाहिँ त्यहाँ चाहिँ सफ्टवेयर इन्जिनियरहरू बोलाएर ल मलाई चाहिँ यस्तो वान वर्ल्ड वान, किनभने कन्ट्रीको वाइज डिफ्रेन्ट डिफ्रेन्ट मनी छ, हाम्रो प्रडक्ट पनि डिफ्रेन्ट डिफ्रेन्ट किसिमको पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट प्राइसको पनि छ, त्यसलाई कसरी एउटै ठाउँमा छ नि मेल खाने किसिमको चाहिँ सिस्टम बनाउने भनेर भन्दाखेरि कसैले सकेनन्। उनले अनि त्यो पढ्न थाले अरे क्या, उनले पढ्दै गएर पढ्दै गएर सिक्दै गएर गरेर आफैले डिजाइन गरेको, उनले आफै यो डिजाइन गरेको सिस्टम हेर्नु। त्यसले गर्दाखेरि उनी अलिक के भन्छ भनेदेखि एकदम जेनियस मान्छे भनेर भन्न मिल्छ हामीले। त्यस्तै गरेर उनले चाहिँ पत्ता लगाएको कारणले गर्दाखेरि वान वर्ल्ड वान मार्केट, एकै ठाउँबाट सारा संसारभरिको बेनिफिट एकै ठाउँमा आउने, संसारभरि मार्केटिङ पनि गर्न मिल्ने, यस्तो कुनै अर्को चाहिँ डाइरेक्ट सेलिङ कम्पनीमा छैन हेर्नुहोस् भने जस्तै उनले चाहिँ त्यो स्पिनर कम क्रसर भन्ने जुन मसिन उनले आफै डिजाइन गरेर त्यसमा त्यसलाई घुमेर त्यो घुम्ने पनि मजाले अनि त्यसैले त्यसलाई मसिनो पनि पार्ने हो, त्यो चाहिँ प्रोसेस गरेर चाहिँ यो माइक्रो पाउडरेसन भन्ने चाहिँ प्रोसेस गर्ने हो उनले। र जब त्यो चाहिँ जब त्यो सातवटा लेयर मैले अघि भने नि, त्यो सातवटा लेयरमा सबैभन्दा माथिल्लो लेयरमा चाहिँ के चाहिँ पुग्छ त, सबैभन्दा मसिनो चाहिँ कणहरू पुग्छ त्यहाँ हो। त्यो सातौँ लेयरमा जब पुग्छ त्यो, त्यसलाई चाहिँ लिएर प्याकिङ गर्ने भनेपछि त्यो एकदमै मसिनोको पनि एकदम मसिनो चिज क्या हो। त्यसरी त्यो गर्दाखेरि त्यसलाई मसिनो बनाइसकिसकेपछि त अब हामीलाई कति मसिनो छ भन्ने त तपाईँ हामीलाई अन्दाज छ। मसरुम पाउडर हामीले पानीमा हालिदिउँ त अलिकति राखिदिउँ, एकछिन त्यहाँ छोडिदिउँ, त्यो पानीमा आफै घुल्छ, आफै त्यो भिज्छ क्या भने त्यति मसिनो त्यो छ भने त्यसरी चाहिँ घुलेको अब हाम्रो शरीरमा फेरि हाम्रो शरीरले एब्जर्ब गर्न पनि सजिलो हुने भयो भनेर चाहिँ यो माइक्रो पाउडराइजेसन प्रोसेस। अब यो मैले तपाईँहरूलाई किन भन्न चाहन्छु भनेदेखि कुनै एउटा कम्पनी थियो XYZ, म विदेशमा हुँदाखेरि, र उनीहरूले पनि यो ग्यानोडर्मा हाम्रो पनि छ भनेर भने। ए हो भने तिमीहरूको चाहिँ कस्तो छ, हाम्रो त यहाँ त पाउडरमा आउँछ, तिमीहरूको कस्तोमा आउँछ भनेर भनेको। उनीहरूले वास्तवमा हामीलाई पनि त्यो इम्प्रेसन पार्न आएका थियो होला, कुनै थाहा छैन। उनीहरूले के भन्यो भनेदेखि होइन हाम्रो त क्याप्सुलमा आउँछ भने। ए हो खै कस्तो रहेछ त हेरौँ भने उसले उसको सँग छ थियो पनि, उसले देखाए। मैले यसो त्यो क्याप्सुल खोलेर हेरेँ, खोलेर हेरेको त हेर्नुहोस् त्यो बयान गरी साध्य छैन। वास्तवमा त्यो चाहिँ एकदम कस्तो हो क्या, जमेको जस्तो कस्तो कस्तो त्यो के के के, अब हाम्रो त सट्ट खोल्यो भने त पाउडर झर्छ नि त होइन, पाउडर ग्यानोडर्मा पनि छ, त्यो आरजिजिएलको मिक्सचर हो, अर्थात् माइक्रोभिटा त्यो पनि आरजिजिएलको मिक्सचर हो, त क्याप्सुलै भयो, आरजी भए पनि जिएल भयो नि, क्याप्सुललाई यसो खोल्यो भने त मजाले पाउडर झर्छ नि त। तिनीहरूको त कहाँको मजाले पाउडर झर्ने। अब त्यो पर्टिकुलर त्यो कम्पनीको नाम चाहिँ म लिन्न, तर उनीहरूसँग मैले त्यो हेरेँ क्या। त्यसरी हेर्दाखेरि तिनीहरूको त एकदम के हो डढेको जस्तो कस्तो कस्तो धुलो पनि छैन हो त्यस्तो खालको के। त्यो अब यही सायद उनीहरूसँग ल्याकिङ होला माइक्रो पाउडराइजेसन प्रोसेस अथवा कोल्ड ड्राई मेथड भन्ने चाहिँ सायद नभएको कारणले हुनसक्छ। त्यस्तै गरेर अब हाम्रो कम्पनीले चाहिँ फेरि कस्तो गर्छ भने उत्पादन गर्यो त्यो अब सातौँ लेयरमा आएको जुन मसरुम त भयो, त्यो मसरुमलाई चाहिँ हरेक ब्याचलाई टेस्ट गरेर अनि त्यत्तिकै त्यसको गुण त्यसमा क्वालिटी त्यो छ कि छैन भनेर हरेक ब्याचलाई चाहिँ टेस्ट गर्ने काम गर्छ। किनभनेदेखि हामीले भनिन्छ नि जस्तो आइएसओ भयो, टिजिए भयो भनेर जुन जुन क्वालिटी एस्योर गर्ने अर्गनाइजेसनहरू छन् संसारमा टप टप, तिनीहरूको क्वालिटी तिनीहरूको आफ्नै स्ट्यान्डर्ड हुन्छ हेर्नुहोस्, तिनीहरूले पनि त्यो चेक गर्छ। र हाम्रो आफ्नै पनि फेरि ल्याब छ जसमा त्यो हामीले चाहेको किसिमको चाहिँ त्यो क्वालिटी त्यसमा आयो कि आएन भनेर इच ब्याचलाई चाहिँ त्यो चेक गरेको हुन्छ। त्यस कारण यो डबल क्रस चेक भइरहेको हुन्छ कि जसपछि मात्रै त्यो ठिक भएको चिजलाई मात्रै प्याकिङ गर्ने काम हुन्छ। त्यस्तै गरेर त्यसले गर्दाखेरि अब यहाँ final production comes 20:1 ratio भने चाहिँ कस्तो हो भनेदेखि हाम्रो जुन 20 किलो मसरुमलाई हार्भेस्ट गरेर बनाउँदै जाँदाखेरि त्यो 1 किलोमा आउँछ भनेको हो कि भने 20 किलो मसरुम फ्रेस मसरुमबाट चाहिँ 1 किलो मसरुम पाउडर बन्छ भने यो हाम्रो चाहिँ यसरी बनाउँछ। तर धेरै जसो कम्पनीहरूले चाहिँ 8:1 को रेसियोमा चाहिँ बनाउँछ, भनेको मतलब उनीहरूले 8 किलो मसरुमबाट 1 किलो चाहिँ बनाउँछ। अब हामीले यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा धेरै छ। हेर्नुहोस्, 20 किलोबाट 1 किलो बनाउँछ भन्नुको पछाडि के छ त, त्यो कन्सन्ट्रेसन चाहिँ एकदमै बढ्ता भयो एउटा कुरा होइन। एक चम्चा मसरुम खानु भनेको पनि 20 चम्चा फ्रेस मसरुम खानु भने जस्तो हो, होइन? भने 8, अब त्यसको दाँजोमा 8 चम्चा के अरे 8 किलोबाट 1 किलो बनाउनु भनेको त त्यो त थोरैबाट नै धेरै बन्यो नि त। भने यसमा त्यसको कन्सन्ट्रेसनको मात्रै होइन, त्यसको प्राइसिङको पनि त कुरा हुन्छ नि होइन। प्राइसिङको त यहाँ त अब 8 त्यहाँ 24 झन्डै झन्डै 1/3 जस्तो पर्ने भयो नि त्यसमा त। भनेको मतलब हाम्रो कम्पनीले पनि यदि 8:1 को रेसियोमा मसरुम चाहिँ यदि बनाउँथ्यो भनेदेखि अहिले हाम्रो जुन परिराखेको प्राइस छ, let's say mushroom पाउडरलाई अहिले नेपालमा चाहिँ 4530 पर्छ होइन, त्यो डिस्काउन्टेड रेट अनि डिलरसिप प्राइस होइन, डिस्ट्रिब्युटर प्राइस भने त्यो डिस्ट्रिब्युटर प्राइसको लगभग 1/3 भनेको त कति भयो होइन? भनेको त त्यो त 1500 त नभनौँ, 1500 भन्दा अलिकति बढी होला, लाइक 1800 जस्तो, अलि बढी नै भयो भने 2000 भनौँ न, त्यो दिन पर्दैन भने 2000मा बेच्न मिल्थ्यो नि त त्यो। तर यहाँ त के भइरहेछ त भने 20 किलोबाट 1 किलो बनाइरहेको छ, त्यति हाइली कन्सन्ट्रेटेड फर्म हो त्यो मसरुम भनेको। त्यसो भएर अरू कम्पनीले के गर्छन् र उनीहरूको प्राइसिङ यी कुराहरू भन्न त भनेको छ मान्छेले क्या, ग्यानोडर्मै हो ग्यानोडर्मै हो भनेर त बेचिराखेको छ होइन। कसै कसैले त अर्कै कम्पनी भए पनि डिएक्सनै हो, यही हो डिएक्सन पनि भन्न पछि परे छैनन्। त्यस्तो कुराहरू पनि बजारमा सुनियो, तर त्यतिसम्म चाहिँ हामी नजाउँ। तर मैले चाहिँ भन्न खोजेको के हो भनेदेखि ग्यानोडर्मा त हो, त मैले एउटा इक्जाम्पल के दिन्छु भनेदेखि तपाईँहरूले धेरै जसोले चाहिँ सायद बिहे गर्नुभएको छ होला, तपाईँहरू म्यारिड हुनुहुन्छ होला, तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँको श्रीमतीको बहिनी पनि हुनुहुन्छ होला। कतिपयको श्रीमतीको बहिनीलाई हामीले साली भन्छौँ, हो कि होइन? भने श्रीमती र साली भनेको त उनीहरू त दिदीबहिनी भए, दिदीबहिनीको त अनुहार त उस्तै उस्तै मिल्छ नि त होइन? दिदीको जस्तो बहिनीको पनि उस्तै उस्तै अनुहार हुन्छ। तर उस्तै उस्तै अनुहार भयो भन्दैमा सालीलाई पनि श्रीमती भन्न मिल्छ त? त्यो त मिल्दैन, मान्छे त फरक हो नि त, होइन? अनुहार पो उस्तै त। भने जस्तै यो नाम ग्यानोडर्मा लेख्दैमा हुन्छ र? नाम ग्यानोडर्मा लेख्दैमा त हुँदैन। अब त त्यो डिएक्सन ग्यानोडर्मा डिएक्सन ग्यानोडर्मै हो, अन्य ग्यानोडर्मा अन्य ग्यानोडर्मै हो। यसरी चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। नो प्रिजर्भेटिभ एडेड। फेरि कस्तो छ भनेदेखि हाम्रो जुन छ नि कम्पनीले जमिनबाट स्क्रैच गर्दादेखिको बेलामा, किनभने आफै खेती गर्छ, आफै त्यो फ्याक्ट्रीमा प्रशोधन गर्छ, आफै प्याकिङ गर्ने, आफै मार्केटिङ सिस्टमबाट चाहिँ संसारभरि मार्केटिङ गरिरहेको छ भने यसमा चाहिँ त्यो जमिनबाटदेखि स्क्रैच गर्दादेखिको बेलादेखि लिएर एन्ड कन्ज्युमर भनेको तपाईँ हामीसँग पुर्याउने बेलासम्म कुनै पनि आर्टिफिसियल केमिकलहरू चाहिँ यसमा होइन केही एड गरेको छैन। र जुन चिजमा चाहिँ आर्टिफिसियल केमिकल हुँदैन त्यो चिज चाहिँ फेरि फेरि धेरै समयसम्म चल्छ। हेर्नुहोस्, धेरै समयसम्म टिक्छ। म तपाईँलाई उदाहरण दिन्छु, म त्यत्तिकै भनेको छैन। जस्तो उदाहरण मैले तपाईँलाई कसरी दिन्छु भने डिएक्सन कतिपय मान्छेले क्वेसन गर्ने गर्छन् नि त कि अरे यसमा केही पनि प्रिजर्भेटिभ छैन, कसरी टिक्छ त 1 साल 2 साल 3 साल भनेर क्वेसन सायद तपाईँहरूलाई सोधे होला। स्वाभाविक हो उहाँहरूको क्वेसन सोध्नु। अब मैले तपाईँलाई उदाहरण कसरी दिन्छु भनेदेखि अहिले त अब हामी अलि कस्तो भने अहिलेको जमाना कस्तो भने हरेक सेक्टर चाहिँ कमर्सियलाइज भयो, मान्छेहरूले चाहिँ पहिला जस्तो छैन। अहिले 30 40 50 वर्ष अगाडि जस्तोको बेलालाई कम्पेयर यदि हामी गर्ने हो भने त्यो बेला र अहिले बेला एकदमै ड्रास्टिक चेन्ज आएको छ समाजमा। पहिला पहिला के हुन्थ्यो भनेदेखि आफै आफ्नो खेतबारी हुन्थ्यो, भित्री बारी हुन्थ्यो, फलफुलको चाह्यो भने फलफुल आफै लगाउँथ्यो, एउटा सुन्तलाको बोट चाहे दुईवटा मेवाको बोट, we don't know होइन, आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार। कसैले अब धान पनि खेती गर्थे, कोदो पनि खेती, मकै पनि खेती गर्थे, गाई पनि पाल्थे अथवा भैँसी पनि पाल्थे, लैनो पनि पाल्थे, भगेर्ना पनि पाल्थे। किनभनेदेखि लैनो भैँसी के भन्छ थाकेपछि त फेरि खानु पऱ्यो नि त होइन भने जस्तै अहिले चाहिँ त्यस्तो स्थिति छैन। हेर्नुहोस्, हरेक सेक्टर कमर्सियलाइज भएको छ। आलु खेती गर्नेले आलु मात्रै खेती गर्छ, गाई पाल्ने गाई मात्रै गर्छ, सुन्तला खेती गर्ने सुन्तला मात्रै खेती गर्छ र सबै कुरा त्यसबाट उसले निर्वाह गर्छ। अथवा सुन्तला खेती गर्नेले खुर्सानी पनि उगाउला, त्यो कुरा अर्कै हो, तर खुर्सानी अलिक थोरै थोरै मात्रै हुन्छ। उसको मेजर, उसको मेन स्ट्रिम इन्कम भनेको त्यही सुन्तलाबाट हुन्छ। गाई पाल्नेको दुधबाट हुन्छ मेन स्ट्रिम इन्कम। त्यस्तै गरेर धान खेती गर्नेको धानबाट हुन्छ मेन स्ट्रिम इन्कम। भने त्यसबाट सबै कुरा चल्या हुन्छ। अनि के छ त भनेदेखि पहिला पहिला मैले उदाहरण दिन खोजेको उदाहरण के हो भनेदेखि पहिला पहिला त्यही 30-40 वर्ष अगाडि पनि मान्छेले लसुन, प्याज, आलु यस्तो चिज लगाउँथे के अरे, अहिले पनि लगाइरहेका छन् होइन। तर त्यति मतलब खेती गर्थे भनेको मैले। अब भने त्यो पहिला चाहिँ कस्तो छ भने पहिला पनि दसैँ आउँथ्यो, तिहार आउँथ्यो, प्याज कहिले फल्थ्यो त? प्याज फल्ने बेला भनेको दसैँ तिहार पछाडि, जस्तो अहिलेको सिजन भनौँ न होइन, यो अहिले चाहिँ यो मङ्सिर पुस माघतिर फल्ने चिजलाई हार्भेस्ट गरेर के भन्छ त स्टोर गरेर राखेको चिज, त्यो स्टोर गर्न पनि ती कुनै त्यसलाई चाहिँ प्रोटेक्सन गर्ने कुनै चाहिँ नि केमिकलहरू पनि नराखिकनै गरेर दसैँमा खसी काटेर मासु भात खानलाई पनि त्यो अहिले फलेको प्याज मासु भात के अरे मासु पकाउनमा युज हुन्थ्यो। भन्नेको पछाडि के छ त रहस्य? ल अलमोस्ट एक वर्षसम्म त्यो प्याज टिक्दो थियो रहेछ पहिला। तपाईँ हामीले जानेको कुरा होइन र त्यो, तपाईँ हाम्रो गाउँमा हामीले गरेको खेती प्याज लसुन, त्यो चाहिँ लसुन त टिक्नु स्वाभाविक हो, तर प्याजको कुरा के इम्पोर्टेन्ट भने त्यति बेला गरेको खेतीको प्याज दसैँमा मासुमा हाल्न भनेर पनि राखिन्थ्यो, त्यो रहन्थ्यो पनि, मासु दसैँमा खाइन्थ्यो पनि मान्छेले प्याज हालेर। त अहिले चाहिँ कस्तो छ त? अहिले त्यो जुन प्याज जुन छ तपाईँ हामीले बजारबाट किनेर ल्याइसकेपछि सायद 7 दिन टिक्यो भने त्यो भाग्यको कुरा हो कुनै के, अथवा लो म्याक्सिमम् टिक्यो भने 15 दिन भनौँ नि त, 15 दिनभन्दा त्यो टिक्नेवाला छैन, बिग्रिन थाल्छ कि। आलु त्यस्तै हो, अन्य चिज त्यस्तै हो। र यो हुँदो रहेछ किन त यस्तो भनेदेखि त्यसमा धेरै आर्टिफिसियल केमिकल परिसकेको छ, त्यो रियाक्सन त्यसले छिटो छिटो गर्छ, त्यो खराब चाँडै हुँदो रहेछ। यसको अर्को पनि उदाहरण मैले तपाईँलाई दिन चाहन्छु। तपाईँहरूको हामी अहिले आजकल एकदम फास्ट फुड, फास्ट फुड भनेर चाहिँ मान्छेहरू धेरै आकर्षित भएका छन्। तपाईँहरूले कसै कुनै साथीहरूले म्याकडोनल्डमा काम गर्नु भएको छ, फास्ट फुड हो त्यो पनि होइन भनेदेखि त्यो, अथवा म्याकडोनल्डमा तपाईँले काम गर्नु भएको छैन भने तपाईँले म्याकडोनल्ड खानु भएको छ, तर खानु चाहिँ भएको छ, अलिकति ख्याल गर्ने कुरा पनि छ त्यहाँ अहिले भनौँ ल। अर्थात् तपाईँलाई त्यो कुरा थाहा छैन भने तपाईँको कुनै साथी चाहिँ म्याकडोनल्डमा काम गरे होला काहीँ न काहीँ, सोध्नु भयो हुन्छ। त्यो म्याकडोनल्डको जुन छ नि त्यो स्यान्डविच बनाएपछि बनाए मतलब पाकिसकेपछि त्यो 10 मिनटको टाइममा चाहिँ त्यो एक्सपायर हुन्छ क्या भनेर त्यहाँ लेखा हुन्छ। उनीहरूले त्यो टाइम कटेपछि त्यो फाल्ने हो, त्यो बेच्न मिल्दैन भने त्यति चाँडै। अब हामीले त भात पकाएर त भात त 10 मिनटमा एक्सपायर भयो भने त हामी त अब कसरी साध्य चल्छ, चल्दैन नि। अब यो किन हुँदो रहेछ भने त्यसमा त्यस्तै किसिमको आर्टिफिसियल चिजहरूको कम्बिनेसन छ जुन चाहिँ चाँडै बिग्रिँदो रहेछ। तर हाम्रो चाहिँ यो ग्यानोडर्मा अर्थात् डिएक्सनको कुनै पनि प्रडक्टहरू चाहिँ नेचुरल वेमा प्रडक्सन गरेको र त्यो कारणले गर्दाखेरि यो चिजमा त्यस्ता आर्टिफिसियल केमिकल केही पनि नभएको कारणले गर्दाखेरि यो लामो समयसम्म लास्टिङ हुँदो रहेछ अथवा टिक्दो रहेछ, यसमा यो एक्सपायरी हुँदो रहेछ होइन भन्ने कुरा चाहिँ एउटा यो हो। र हो फेरि कुनै कुनै प्रडक्टमा चाहिँ प्रिजर्भेटिभ नराखे होइन, जस्तो हाम्रो मोरेन्जी जुस छ नि प्रिजर्भेटिभ छ, तर कस्तो प्रिजर्भेटिभ छ त त्यहाँ नेचुरल प्रिजर्भेटिभ छ। जस्तो रसले भनेको के हो भने त्यो अलरेडी त्यो एकदमै अमिलोपना बढ्ता भएको चिज हो त्यो, होइन, सिट्रिक एसिड बढ्ता भएको, त्यो आफै फेरि नेचुरल प्रिजर्भेटिभ हो, त्यसमा अलिकति राखेको हुन्छ, त्यसले गर्दा अलिक बढी टिकाउन मद्दत गर्छ। र कुनै कुनै प्रडक्ट चाहिँ फेरि कस्तो हुन्छ भने एक्सपायरै हुँदैन क्या। अब भन्दा सुन्दा मान्छेलाई अचम्म लाग्न सक्छ, लेख्न त डेट लेखेको छ, तर त्यो जो प्रडक्टहरू भनेको चाहिँ एक्सपायरी नहुने प्रडक्टहरू, जस्तो डिएक्सनको मैले अहिलेसम्म थाहा पाएको प्रडक्टहरूमा डिएक्सनको कडिपाइन र भेनेग्रेटी जुन छ नि, यो दुईवटा प्रडक्ट कहिले एक्सपायरी हुँदैन, तर त्यो कन्ट्रीको रुलको कारणले गर्दाखेरि एक्सपायरी डेट त लेख्नु परेकै हुन्छ, लेखेकै हुनुपर्छ त्यहाँ। किन एक्सपायरी हुन्न भनेदेखि जस्तो अब तपाईँ हामीले सिम्पल भाषामा अथवा सरल किसिमले बुझ्ने किसिमले रक्सी कहिले एक्सपायर हुन्छ त अथवा वाइन कहिले एक्सपायर हुन्छ त भने जस्तै कुरा हो कि यो। जति पुरानो भयो उति राम्रो भन्छ नि त झन् भने जस्तै हो, किनभने त्यो बन्ने प्रोसेस त्यही नै हो, फर्मेन्टेसन प्रोसेसबाट सुरु हुन्छ। किनभनेदेखि त्यो जुन छ नि कडिपाइन भनेको कडिसेप्स र चाहिँ पाइनएप्पल जुसको चाहिँ फर्मेन्टेड फर्म हो, त्यसलाई फर्मेन्टेसन गरेर बनाएको। र भेनेग्रेटी भनेको चाहिँ नेचुरल चिजहरू र मसरुमका यो के भन्छ ग्यानोडर्माहरू राखेर बनाइएको, लामो समय नेचुरल्ली प्रड्युस गरेको, त्यो पनि फर्मेन्टेसन प्रोसेसबाटै। धेरै समय लाग्नुको कारण के हो भनेदेखि फर्मेन्टेसन प्रोसेस सिद्धिसकिसकेपछि फेरि भेनेगर बन्ने प्रोसेसमा जान्छ त्यो, अनि त्यसमा त्यो पछि समय लागेपछि बल्ल नेचुरली त्यो भेनेगर बन्यो। त्यस कारण यो चिज एक्सपायरी हुँदैन। त्यस कारण यहाँ तिनवटा कुरा हामीले बुझ्नुपर्ने, यसबाट धेरै हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ आफैले, किनभनेदेखि नेचुरल र अर्ग्यानिक प्रडक्ट त्यति धेरै चाँडै चाहिँ बिग्रिन्न। अर्को कुरा चाहिँ के भनेदेखि हाम्रो कुनै कुनै त्यस्तै बिग्रिने खालको जुस सुसको यस्तै चिजमा नेचुरल प्रिजर्भेटिभ छ र कुनै कुनै प्रडक्ट त हाम्रो एक्सपायरी नहुने खालको छ भन्ने किसिमले चाहिँ हामीले बुझ्न जरुरी हुन्छ। जब हामीले बुझिन्छ अरूलाई बुझाउन पनि सजिलो भयो। त्यस्तै भएर अर्को चाहिँ एउटा छ प्रोसेस, त्यसलाई भन्छ ultra violet treatment before packing। भनेको चाहिँ जुन प्याकिङ गर्ने बेला अगाडि चाहिँ यसलाई चाहिँ अल्ट्रा भाइलेट ट्रिटमेन्ट भनेको चाहिँ त्यसलाई चाहिँ अझै पनि त्यो छ नि, त्यसलाई त्यसमा भएको कम्पोनेन्टहरूलाई चाहिँ मोर एनहान्स गर्न होइन, र त्यो जुन प्रडक्ट छ त्यो चाहिँ बढ्ता अलि लामो समयसम्म टिक्नको लागि यो ट्रिटमेन्ट गरिन्छ। लगभग यो फाइनल फाइनल प्रोसेस जस्तै हो होइन। त्यसरी अनि अब इन्टायर प्रोसेसमा फेरि के छ भने मेन्टेनिङ हाइजिन, यो एकदमै इम्पोर्टेन्ट कुरा। किनभने हामी मलेसिया गएर त्यो फ्याक्ट्रीभित्र हेर्दाखेरि भित्र त जान पाइन्छ, तर त्यो काम गर्ने ठाउँमा त कहाँ छिर्न पाइन्छ र नि। तर हामी बाहिर सिसाबाटै हेर्ने हो, उनीहरूले के गरेछन् कसो गरेछन् भनेर। उनीहरूले जसरी होइन यो अहिले कोभिडमा आउँदाखेरि पिपी लगाए जस्तै जस्तै देखिन्छ क्या त्यहाँ होइन, मुख पनि मास्क छ, टाउकोमा पनि छ, हातमा पनि ग्लोभ्स छ, खुट्टामा पनि त्यस्तै, त्यहाँ कोही जान पाउँदैन, तर हामीले हेर्न चाहिँ पाइन्छ कसरी काम गरेछन् के गरेछन् भनेर। भने त्यो जुन मेन्टेन गरेका छन् त्यो हाइजिन, त्यहाँको क्लिनिनेस, त्यहाँको सरसफाइ, त्यहाँको टाइडिनेस चाहिँ के भनिन्छ भने not less than any pharmaceutical company भनेर भनिन्छ क्या। भने मतलब औषधि बनाउने कम्पनीहरू जुन हुन्छ नि, त्यसमा जति केयर गरेर त्यो हाइजिन मेन्टेन गर्नु परेको हुन्छ त्योभन्दा कुनै कम छैन भन्न खोजेको हो यो। त्यस्तो किसिमले चाहिँ हाइजिन पनि मेन्टेन गरे। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ 15 नम्बरमा चाहिँ के हो भनेदेखि certified by top quality assurance organization भने चाहिँ हामीले त ल मानिलियो हाम्रो चिज राम्रो हो भनौँला, जसले पनि भन्ने भयो, आफ्नो चिज राम्रो हो जसले पनि भन्छ, तर वास्तवमा त्यो चिज राम्रो हो भन्ने कुरा चाहिँ थर्ड पार्टीले भनिदिए पो अनि अरूलाई पनि विश्वास हुन सक्ला, अर्को मान्छेले पनि अर्को अर्गनाइजेसनले पनि हो फलानाले उत्पादन गरेको चिज राम्रो हो भनिदियो भने त हामीले त भन्यो भन्यो, उनीहरूले भने त्यो कुरा ट्रस्ट हुन्छ नि त। भने संसारमा यस्तो क्वालिटी एस्योर गर्ने अर्गनाइजेसन, टप टप अर्गनाइजेसन, जस्तो हाम्रो नेपालभित्रको नेपाल एनएस छाप भन्छ नि, नेपाल स्ट्यान्डर्ड भने जस्तै आफ्नो कन्ट्रीको त त्यो हुन्छ, त्यस्तै भने जस्तै संसारभरिलाई नै त्यो मोनिटर गर्ने, त्यो हेर्ने, क्वालिटी एस्योर गर्ने अथवा क्वालिटीको सर्टिफिकेट दिने अर्गनाइजेसनहरू जुन छन् त्यहाँ आइएसओको 9001, 9002 जुन छ, यो त क्वालिटी म्यानेजमेन्टको कुरा हो। त्यसै गरेर आइएसओ 14001 भने चाहिँ जमिनबाट स्क्रच गर्दादेखि लिएर एन्ड कन्ज्युमरसँग पुर्याउँदाखेरि कुनै पनि आर्टिफिसियल केमिकल नराखिएको भन्ने कुरा हो। टिजिए भनेको चाहिँ यो आइएसओ भन्दा पनि बढ्ता त्यहाँ मानिन्छ अस्ट्रेलियामा, कुनै पनि खानेपिने चिजहरूमा चाहिँ यो टिजिए सर्टिफिकेट भएपछि उनीहरूलाई ढुक्क हुन्छ, थेरापेटिक गुड्स एडमिनिस्ट्रेसन भनेर। जिएमपी भनेको good manufacturing practice ministry of health मलेसियाले दिएको सर्टिफिकेट जुन चाहिँ त्यो पनि अर्को एकदमै फेरि इम्पोर्टेन्ट सर्टिफिकेट नै हो। त्यस्तै गरेर फेरि मुस्लिम समुदायको लागि चाहिँ फेरि एउटा हलाल भन्ने सर्टिफिकेट हुन्छ। त्यो हलालको सर्टिफिकेट छ भनेपछि त्यसको छाप हुन्छ। त्यो सर्टिफिकेट छ भनेपछि उनीहरूलाई यो अरू बाँकी सर्टिफिकेटको बारेमा भन्नै पर्दैन, किनभनेदेखि त्यो हलाल भन्ने उनीहरूले त्यो हिसाबले बुझेका छन्। र हाम्रो कम्पनीको प्रडक्ट मात्रै होइन, सिस्टम पनि अथवा बिजनेस पनि त्यो हलाल छ भनेर चाहिँ मलेसिया जहाँ चाहिँ सेरिया ल चल्छ त्यस्तो ठाउँमा पनि त्यो दुइटै प्रडक्टलाई र यो हाम्रो सिस्टमलाई, यो हाम्रो बिजनेसलाई पनि हलाल भनेर चाहिँ त्यहाँ मानिएको छ। भने यी कुराहरूबाट चाहिँ अब हामीले के बुझ्नुपर्छ भनेदेखि हामीले त भन्यौँ भन्यौँ, हामीले भनेको मात्रै कुरा होइन, यो संसारमै क्वालिटी एस्योर गर्ने अर्गनाइजेसनहरूले पनि यसलाई सर्टिफिकेसन दिएको छ भनेपछि चाहिँ हो वास्तवमा यिनीहरूले भनेको कुरा सही रहेछ भनेर चाहिँ यो जुन सर्टिफिकेटलाई अथवा यसको भ्यालुलाई जसले बुझ्छ उसले चाहिँ त्यो सहजै अनुमान गर्न सक्छ। भने मैले त अब धेरै लामो कुराहरू त खासै थिएन, तर पनि त्यो पोइन्ट पोइन्टको कुराहरूको बारेमा तपाईँहरूसँग कुरा गरेँ। होइन, पोइन्ट पोइन्टको बारेमा कुरा गरेँ। यो चाहिँ तपाईँ हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जब हामी मार्केटमा जान्छौँ अथवा मान्छेलाई यसको बारेमा कुरा बुझाउन चाहन्छौँ। किनभने मान्छेले भन्छ नि यत्रोलाई 4990को जुन क्याप्सुल हुन्छ नि आरजिएल 4955 Nepalese rupees त्यो डिस्ट्रिब्युटर प्राइस, यतिलाई 4955मा त एक बोरा चामलै होइन के दुई बोरै सायद आउला भने जस्तो हुन्छ नि त मान्छेलाई। त्यस कारण अब यो चिजै त्यस्तो चिज हो, यसलाई हामीले कुनै त्यसलाई आफूले चाहिँ छ नि प्राइस घटाउँ भनेर घटाउन मिल्ने कुरो भएन यो, किनभने त्यो चिजै त्यस्तो हो। जसरी सुनको मूल्य बेसरी महँगो छ, हामी घटाउँ भनेर सकिन्छ त सकिन्न भने जस्तै, जस्तो हाम्रो यार्चा गुम्बाको जुन छ नि नेपालमा पाइने वाइल्ड यार्चा गुम्बा, त्यो कर्डिसेप्स साइनेन्सिस, त्यो चाहिँ अब बेसरी महँगो छ, हामी घटाउँ भनेर सकिन्न। त्यसको अब के छ त, एक त अभाइलेबिलिटी कम छ, अर्को कुरो त्यसको गुण पनि त्यस्तै छ, त्यसको मूल्य पनि त्यस्तै पर्छ। त अब हामीले चाहिँ के त भनेदेखि यी प्रोसेसलाई अझ राम्रोसँग बुझ्यौँ भनेदेखि यसको प्राइस किन यति भएको रहेछ त भन्ने चाहिँ कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। अब त्योभन्दा पनि इम्पोर्टेन्ट कुरामा कन्क्लुजनमा तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो प्रडक्सन प्रोसेसको बारेमा कतिपयले त्यति ध्यान दिएलान्, कतिपयले ध्यान नदिएलान्, होइन होइन। तपाईँ हाम्रो लागि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखि नि यो प्रडक्ट कन्ज्युम गरेपछि चाहिँ के बेनिफिट चाहिँ हुन्छ कि हुन्न त भन्ने कुराले चाहिँ ठुलो मायने राख्छ। किनभनेदेखि तपाईँ हामीलाई त के छ त, हामी यो प्रोसेसतिर गएर के गरेर गर्नुभन्दा बरु यो फाइनल प्रडक्टले हामीलाई के गर्छ त फाइदा भन्ने विषयमा हामीले जानकार भयो अथवा त्यो अनुभव गर्नु पायो भने त भयो। त्यस कारण एउटा चाहिँ के छ भनेदेखि यहाँ त कैयौँ मान्छेहरू छन् यसको सर्टेन आफ्नो बडीलाई करेक्सन गर्न अथवा मेन्टेन गर्नलाई कति यसको चाहिँ कन्जम्सन गर्नुपर्ने भन्ने कुरा यदि हामीले पुर्याएर खाइएछ भनेदेखि चाहिँ यसबाट बेनिफिट त कैयौँले पाएका छन्। तर हामी यो सबैलाई समेटेर के भन्न सकिन्छ भनेदेखि डिएक्सन कम्पनीको प्रडक्ट यो संसारमा मलेसियाबाट सुरु भयो, यो संसारमा जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ चाहिँ यसले प्रुभन ट्र्याक रेकर्ड भनेको मतलब अलरेडी यो प्रुभ गरिदिएको क्या, यसको चाहिँ यो खाएपछि यस्तो भयो ऊ भयो के भयो भन्ने कुराहरू अलरेडी प्रुभन ट्र्याक रेकर्ड चाहिँ यसले छोड्दै छोड्दै गएको चाहिँ हामीले देखेका छौँ। र कुनै कुनै केसेसमा चाहिँ कुनै कुनै है केसेसमा चाहिँ मेडिकल साइन्सलाई पनि च्यालेन्ज दिएको पनि कतिपय कुराहरू चाहिँ हामीले पनि देखियो। जस्तो मैले त एकदम मनपर्छ सेयर गर्नको लागि, पाकिस्तानमा ती नाइट ब्लाइन्डनेस भएका बच्चाहरू पहिलो लटमा 30 बच्चालाई खुवाएको, 30का 30 बच्चाले आँखा देख्न सक्ने भए, एउटा ठुलो रेभोल्युसन नै त्यहाँ आयो क्या भने त्यस्तो चाहिँ यो प्रडक्ट चाहिँ यसको चाहिँ त्यो के भन्छ त फाइदा त्यसरी हुँदो रहेछ नि त भन्ने कुरा चाहिँ त्यहाँ देखियो। त्यस भएर जहाँ जहाँ यो जान्छ त्यस्तै कुराहरू ह्यापन भएको छ। त्यस भएर यसलाई चाहिँ मेराकुलस हर्ब पनि भन्छ क्या, मेराकुलस मसरुम पनि भन्छ, जादुगरी च्याउ। किन miraculous things are happening all over the world. त्यस भएर हामीले चाहिँ के बुझ्नु पर्यो भनेदेखि यो खालि भन्ने सुन्नेको मात्रै कुरा होइन, यो रियलमा त्यस्तो चिज छ। त हामीले ती प्रडक्सन प्रोसेसलाई जाने राम्रो मान्छेलाई कुनै बेला एक्सप्लेन गर्न पनि पाइयो, नभए पनि यसबाट पाएको चाहिँ यसले चाहिँ हामीले के बुझ्नु पर्यो भनेदेखि एउटा सर्टकटमा प्रुभन ट्र्याक रेकर्ड चाहिँ संसारमा यसले छोडेको छ जहाँसुकै यो जाओस्। अब त्यस्तै गरेर त्यही ट्र्याक रेकर्डको कारण र यो प्रडक्टको इफिकेसी भनेको चाहिँ यसबाट पाइने फाइदाको कारणले गर्दाखेरि नै यो 27 वर्षको छोटो अवधिमा सारा संसारलाई नै कन्कोर्ड गर्न सक्ने डिएक्सएन कम्पनी हुनु र संसारकै सबैभन्दा fastest growing direct selling company भनेर डिएक्सएन कम्पनी चिनिनुको पछाडि नै यही रहस्य छ। त्यसले गर्दाखेरि मैले फेरि के भन्न चाहेँ तपाईँहरूको सामु भनेदेखि एकजना हाम्रो एउटा हामीले थुप्रै ट्रेनरहरूसँग ट्रेनिङ लियौँ, तर एउटा ट्रेनर हुनुहुन्थ्यो, उहाँ ट्रेनर इन्डियाको हो, प्रोफेसनल ट्रेनर। उनले चाहिँ के भने भनेदेखि ट्रेनिङ गर्दै जाँदाखेरि चाहिँ मसरुमलाई चाहिँ हातमा यसरी देखाएर होइन, उसले चाहिँ हिन्दीमा के भने "झुकती है दुनियाँ झुकाने वाला चाहिए" भनेको मतलब यो मसरुम देखाएर यो मसरुमको अगाडि मान्छे झुक्छ अरे, होइन? झुक्दै त्यत्तिकै त झुक्दैन। झुकानेवाला चाहियो भने चाहिँ यसको इन्फर्मेसन एकदम यसको के भन्छ त, बढाएर नि होइन, घटाएर नि होइन, ठिक्क किसिमको यसको फ्याक्ट के हो भन्ने विषयमा मान्छेलाई छर्लङ्ग बताइदिने मान्छेले चाहिँ त्यो झुकानेवाला भन्ने चाहिँ त्यो हो कि हो। त्यो झुकानेवाला चाहिँ तपाईँ हामी हो। तर तपाईँ हामीले यसलाई फेरि कसरी सोकेसिङ गर्छौँ, होइन, अरू मान्छेलाई भनेको मतलब कसरी यसलाई देखाउँछौँ क्या, देखाउँछौँ भनेको कसरी के इन्फर्मेसन हामीले यसलाई दिन्छौँ, त्यसलाई चाहिँ सोकेसिङ भन्छ इङ्ग्लिसमा। त्यो कसरी मान्छेलाई चाहिँ यो सोकेसिङ गर्छौँ, त्यसमा चाहिँ ठुलो रोल हुन्छ हेर्नुहोस्, होइन? त अब यसले चाहिँ ए औषधि हो भनेको छ कि कसैले, कसैले होइन यो त प्रिभेन्सनको लागि हो भनेको छ कि, अर्थात् कसैले डिजिजैलाई कभर नगरिकन, टच नगरिकन यसलाई एक्सप्लेन पो गरेको छ कि। यी सारा कुराहरू भनेको के भने तपाईँ हाम्रो स्किल चाहिँ त्यो अलिकति प्रोफेसनलिजमतिर लैजाने गर्दाखेरि चाहिँ त्यो हुनसक्छ। तपाईँ हामी प्रोफेसनल बन्न सक्यौँ भनेदेखि। त्यस कारण तपाईँ हामी प्रोफेसनली यसको बारेमा मान्छेलाई एक्सप्लेन गर्ने र यसलाई चाहिँ त्यो हिसाबले सोकेसिङ गर्ने हो भनेदेखि अघि भनेको जुन छ नि, झुक्ती है दुनियाँ झुकानेवाला, मसरुमको अगाडि ग्यानोडर्मा, त्यो पनि डिएक्सन ग्यानोडर्माको अगाडि दुनियाँ झुक्न चाहिँ झुक्छ, झुकानेवाला तपाईँ हामी जस्तो चाहिँ चाहिन्छ। र तपाईँ हामी त्यस्तो झुकानेवाला एकदम स्किलफुल भएर तपाईँ हामी चाहिँ कस्तो त प्रोफेसनल भएर सारा संसारभरि नै हामी जहाँ जहाँ छौँ, विशेष गरी हामी नेपालीहरू, मलाई त गर्व लाग्छ किनभनेदेखि नेपालीहरूले जुन पर्फर्मेन्स यो संसारभरि गरेका छन् डिएक्सनमा, त्यो चाहिँ निकै नै एप्रिसिएबल छ। त्यसैले होला हाम्रो के भन्छ त लिम डाक्टर लिमले पनि एप्रिसिएट गर्नुहुन्छ नेपालीहरू भनेपछि, किनभने हार्डवर्किङ मान्छे, इमान्दार यो भन्ने हिसाबले होला। र त्यो किसिमको पर्फर्मेन्स पनि छ र त्यो पर्फर्मेन्सको पछाडि पनि फेरि धेरै कुराहरू लुकेका छन्। किनभनेदेखि अब जब हामीले यसलाई चाहिँ मार्केटमा फैलाउँछौँ, के गर्छौँ, मान्छेहरूलाई चाहिँ एउटा आय आर्जन गर्ने बाटो पनि त्यसमै छ जोडिएको। यी सारा कुराको कम्प्लिट प्याकेज। त्यसो भएर डिएक्सन भने एउटा सिम्पली बिजनेस गर्ने मात्रै होइन। बिजनेस त हेर्नुहोस्, मान्छेले दुनियाँथरी बिजनेस गरेको छ नि, होइन? चाउचाउ बेचेर, बिस्कुट बेचेर, कसैले कोक बेचेर, कसैले के बेचेको छ, कसैले चामल बेचेर। तर यो बिजनेस भने चाहिँ कस्तो नि, कम्प्लिट प्याकेज यहाँ छ कि। त्यो प्याकेजमा भन्नुपर्दा हामीले कसरी भने health, wealth, happiness, peace and prosperity चाहिँ अहिले जोडिएको है। हामीले पहिला पहिला चाहिँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस मात्रै भन्थ्यौँ, अहिले health, wealth, happiness, peace and prosperity, यस्तो कम्प्लिट प्याकेज भएको बिजनेस सायद यो दुनियाँमा अरू कुनै होला। त्यसले गर्दाखेरि अब हामीले त्यो हिसाबले यसलाई सोचौँ र प्रडक्टलाई एक्सप्लेन गर्ने क्रममा पनि बढाइ चढाइ एक्जाजरेसन गरेर चाहिँ नबताउँ, किनभनेदेखि जसले यो होइन इन्फ्लेसन गरेर बताउन थाल्छ, फेरि त्यसको चाहिँ बिजनेस अथवा त्यहाँ समस्यामा पनि पर्न सक्छ। तपाईँ हामीले यसको फ्याक्ट्सहरू के हो त्यो भन्नबाट चाहिँ चुक्न चाहिँ हुँदैन र त्यसमा भएका कम्पोनेन्ट र त्यसले गर्ने फाइदा, काम गर्ने तरिका, प्रोडक्सन प्रोसिजर, यी कुराहरू बतायो भने मान्छेले अन्डरस्ट्यान्ड गरिहाल्छ। त्यो हिसाबले हामी गयौँ भनेदेखि तपाईँ हामी सबैको चाहिँ भलो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूले अहिले अघि नैदेखि अहिलेसम्म मलाई धैर्य धारण गरेर सुनेर बसिदिनु भयो, यसको लागि म तपाईँहरू सबैलाई चाहिँ धन्यवाद भन्दै फेरि फेरि मौका मिल्यो भनेदेखि जुमकै माध्यमबाट अथवा हाम्रो चाहिँ के भन्छ त फिजिकल्ली मिटिङहरूमा पनि हामी भेटघाट गरौँला। र तपाईँहरूलाई थाहै छ, सोह्रखुट्टेमा प्राइम ब्याङ्कको अपोजिटमा वेलनेस हब भन्ने चाहिँ हाम्रो सेल सेन्टर हो नेपालको लागि। र तपाईँहरूलाई सायद मेरो नम्बर पनि तपाईँहरूलाई थाहा छ, नभए पनि 9841548514 चाहिँ मेरो नम्बर हो। तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई कुनै त्यस्तो कुराहरू जिज्ञासा छ भनेदेखि। र हामीले धेरै क्राउड नगरिकन थोरै थोरै नम्बर्समा चाहिँ यस्तै विषयहरूमा चाहिँ हामीले ट्रेनिङ प्रेजेन्टेसनहरू पनि गर्ने गरेका छौँ हाम्रो सेल्स सेन्टरमा। तपाईँहरूलाई welcome छ र तपाईँहरू सबैलाई धन्यवाद दिँदै विशेष गरी हाम्रो प्रमोद भाइलाई यो इनिसिएटिभ लिएको, सारा नेपालीलाई संसारभरि यो जुमको माध्यमबाट जोड्ने जोड्ने मात्रै होइन कि कन्टिन्युसली त्यो काम गरिराखेको कारणले गर्दाखेरि एप्रिसिएट गर्दै सबैलाई धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। गुड मर्निङ, नमस्ते।